ओम शान्ति। आज 2080 कार्तिक 15 गते बुधबार, तदनुसार 1/11/2023 बाबाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, तिमी ब्रह्माका सन्तान, आपसमा भाइ बहिनी हौ। तिमी ब्रह्माका सन्तान, आपसमा भाइ बहिनी हौ। तिम्रो वृत्ति धेरै शुद्ध, तिम्रो वृत्ति धेरै शुद्ध पवित्र हुनुपर्छ। श्री बाबा सम्झाउनुहुन्छ, बच्चे तिमी ब्रह्माका सन्तान ब्राह्मण बच्चाहरू, तिम्रो आपसी सम्बन्ध भाइ र बहिनीको हो। त्यसैले तिम्रो वृत्ति, तिम्रो सोच, दृष्टि धेरै नै पवित्र हुनुपर्छ, शुद्ध हुनुपर्छ। प्रश्नमा कुन बच्चाहरूले सम्झाउँदा धेरै राम्रो प्रभाव पर्न सक्छ? धेरै राम्रो प्रभाव पर्न सक्छ।
जुन बच्चा गृहस्थमा बसेर पनि कमल फुल समान पवित्र बस्न सक्छ, त्यो बच्चाहरूले सम्झाएको प्रभाव पर्न सक्छ।
उत्तरमा छ, जो गृहस्थ व्यवहारमा रहेर पनि, जो गृहस्थ व्यवहारमा रहेर पनि कमल फूल समान पवित्र रहन्छन्, कमल फूल समान पवित्र रहन्छन्, यस्ता अनुभवी बच्चाहरूले, यस्ता अनुभवी बच्चाहरूले कसैलाई पनि बुझाउँदा राम्रो प्रभाव पर्न सक्छ, राम्रो प्रभाव पर्न सक्छ। किनकि विवाह गरेर पनि, विवाह गरेर पनि अपवित्र वृत्ति नरहनु, अपवित्र वृत्ति नरहनु यो धेरै उच्च लक्ष्य हो, यो धेरै उच्च लक्ष्य हो। यसमा बच्चाहरू एकदम खबरदार पनि रहनुपर्छ। बाबा सम्झाउनुहुन्छ, जो गृहस्थ व्यवहारमा रहेर पनि पवित्र कमल फूल समान रहन्छन्, उनीहरू अनुभवी छन् र उनीहरूले पवित्रतालाई सबैभन्दा उच्च लक्ष्य बनाएका छन् र जीवनमा धारण गरेका छन्। यस्तो बच्चाहरूले अरूलाई सम्झाउँदा धेरै राम्रो प्रभाव पर्दछ। किनकि संसारमा सबै मानिसहरूको मान्यता हुन्छ कि गृहस्थमा रहेर पवित्रतालाई पालन गर्न सकिँदैन। तर भगवान भन्नुहुन्छ, जसले गृहस्थमा रहेर पनि सम्पूर्ण स्वच्छतालाई पालन गर्छौ, पवित्रतालाई पालन गर्छौ, यस्तो बच्चाहरूले अरूलाई ज्ञान सम्झाउँदा, अरूलाई सिकाउँदा धेरै प्रभाव पर्न सक्छ। तर सबैभन्दा पहिला आफू नै खबरदारीपूर्वक चल्नु छ। कहीँ पनि मन बुद्धि नचिप्लियोस्, सानो सानो कुरामा पनि मन अशुद्ध नहोस्, यसमा तिमी धेरै खबरदारी रहनुपर्छ। गीतमा हमारे तीर्थ न्यारे है। ओम शान्ति।
बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ, किनकि बच्चाहरूले बाबालाई चिनेका छन्। हुन त सबै बच्चाहरू नै हुन्, सबै बच्चा ब्रह्मकुमार कुमारीहरू नै हुन्। उनीहरूलाई थाहा छ ब्रह्मकुमार कुमारी आपसमा भाइ बहिनी भए, एउटै पिताका सन्तान, आपसी नाता भयो भाइ र बहिनीको। सबै एउटै बाबाका बच्चाहरू हुन्। त्यसैले वास्तविकता बुझाउनु छ, हामी आत्मा भाइ बहिनी हौँ, सबै भाइ भाइ हुन्। आत्माको दृष्टिमा हामी सबैजना एउटै पिताका सन्तान, आपसमा भाइ भाइ हौँ। आत्मा सबैको ज्योति स्वरूप छ। हामी सबै आत्माको पिता एउटै परमात्मा शिव हुनुहुन्छ। त्यसैले आपसी सम्बन्ध भयो भाइ भाइको, केवल आत्मिक रूपबाट। र यो अलौकिक ब्राह्मण परिवारमा, यो अलौकिक जन्म सङ्गमयुगी अवस्थामा हाम्रो नाता रहन्छ भाइ र बहिनीको, केवल यति मात्र। त भाइ बहिनीको आपसी सम्बन्धमा नराम्रो ख्याल चल्न सक्दैन। यहाँ त तिमीलाई थाहा छ, हामी एउटै ग्रेन्ड फादर र फादरका सन्तान हौँ। शिव बाबाका नाति ब्रह्माका बच्चा हौँ। यति बेला हामी शिव बाबाका नाति हौँ भने ब्रह्माका बच्चा हौँ। मानौ यिनको लौकिक स्त्री छन्, उनले पनि भनिन् म ब्रह्मकुमारी हुँ। अब उनको पनि नाता त्यही हुन्छ। जसरी लौकिक बहिनी भाइमा कुनै खराब दृष्टि जाँदैन। आजकल त सबै फोगरी बनिसकेका छन्। यो कलियुगको अन्त घडी यति धेरै फोगरी बनिसकेको छ कि जुनसुकै नातामा पनि नराम्रो ख्याल चल्छ मानिसहरूको। तर वास्तवमा नियम अनुसार एउटै घरका भाइ बहिनीको बिचमा नराम्रो दृष्टि, वृत्ति, ख्यालात चल्न सक्दैन। आजकल त धेरै फोगरी बनिसकेका छन्, किनकि दुनियाँ नै गन्दा छ। तिमी बच्चाहरूले अहिले जान्दछौ, हामी ब्रह्मकुमार कुमारीहरू हौँ, ब्रह्माद्वारा एडप्टेड बच्चा हौँ, त्यसैले भाइ बहिनी हौँ। शिव बाबाले हामीलाई पवित्रताको सम्बन्ध दिनुहुन्छ। अपवित्रताको सम्बन्धमा दुःख, पीडा, चिन्ता, बन्धन छ भने पवित्रताको सम्बन्धमा सुख मात्र छ। सुख छ त आनन्द पनि छ। त तिम्रो आपसी सम्बन्ध हो भाइ र बहिनीको, हैन, पवित्र नाता हो। योभन्दा अरू ख्यालात या अन्य अशुद्ध दृष्टि एक आपसमा नहोस्। उनीहरूलाई सम्झाउनु पर्छ। सन्यासी पनि दुई प्रकारका हुन्छन्। सन्यास अर्थात् पवित्र रहनु, पाँच विकारहरूलाई छोड्नु। ती हुन् हठयोग सन्यासी, उनको विभाग नै अलग छ। घरबार छोड्नु, जङ्गलमा जानु, गेरु वस्त्र लगाउनु, हैन, यो भयो हदको सन्यास। र जङ्गलमा गएर हठयोग गर्नु, हैन, गृहस्थका सबै जिम्मेवारी कर्तव्यलाई छोडिदिनु, यो उनीहरूको छुट्टै विभाग हो भन्नुहुन्छ बाबा। प्रवृत्ति मार्गमा रहनेहरूसँग सम्बन्ध नै तोडेर जान्छन्। उनीहरूको नाम नै छ हठयोग कर्म सन्यासी। तिमी बच्चाहरूलाई सम्झाइएको छ, गृहस्थ व्यवहारमा रहँदा देहसहित देहका सबै सम्बन्ध त्यागी बाबालाई याद गर्नु छ। उनीहरूले त घरबार छोडिदिन्छन्। मामा, चाचा, काका कोहीसँग पनि सम्बन्ध राख्दैनन्। उनीहरूले सम्झिन्छन् एकमात्र सहारा बाँकी छ, उनलाई नै याद गर्नु छ वा ज्योति ज्योतिमा लीन हुनु छ, निर्वाण धाम जानु छ। यो साधु सन्तहरूको विश्वास हो। उनीहरूले आफ्ना शरीरका सम्बन्धी मामा, चाचा, काका, हैन, छोराछोरी, इष्टमित्र कसैलाई पनि याद गर्दैनन्। माना उनीहरूलाई छोडेर जङ्गलमा जान्छन्। उनीहरूले सम्झिन्छन् एउटै मात्रै सहारा छ, अब हामी निर्वाण धाम जाने हो भनेर हठयोग गर्दछन्। उनीहरूको विभाग नै अलग छ। अब बाबा भन्नुभयो हैन, हठयोग सन्यासीहरूको छुट्टै धर्म हो।
उनीहरूको विभाग अलग हो र उनीहरूले गरेको त्यो त्याग अनि तपस्याकोले हैन सृष्टिलाई थमाउने काम गर्छ, मर्मत गर्ने काम गर्छ। तर बाबाले बच्चाहरूलाई राजयोग सिकाउनुहुन्छ, तिमीले गरेको त्यागले तपस्याले संसार परिवर्तन गर्ने काम गर्छ, प्रकृति सम्पूर्णलाई पवित्र बनाउने काम गर्छ। त्यसैले उनीहरूको कार्य हो द्वापर युगदेखि कलियुगसम्म तिम्रो कर्तव्य हो कलियुग नै परिवर्तन गरेर सतयुग निर्माण गर्नमा। फरक छ भन्नुहुन्छ, वेशभूषा अलग छ। बाबाले हामीलाई व्हाइट ड्रेस दिनुभयो, साधु सन्तहरूको हैन गेरु वस्त्र हुन्छ। तिनीहरूले भनिदिन्छन् स्त्री नर्कका द्वार हुन्। अब साधु सन्तको भनाइ छ नारी नर्कको ढोका हो, तर भगवानको भनाइ छ नारी स्वर्गको ढोका हो। फरक छैन त? आगो र कपास सँगसँगै रहन आगो र कपास सँगसँगै रहन सम्भव छैन। अलग रहेमा नै हामी बच्न सक्छौँ। ड्रामा अनुसार उनको धर्म नै अलग छ। त्यो स्थापना शङ्कराचार्यको हो। उनले सिकाउँछन् हठयोग, कर्म सन्यास, न कि राजयोग। तिमीलाई थाहा छ ड्रामा यस्तै बनेको छ। अब शङ्कराचार्यले स्थापन गर्नुभएको धर्म सन्यास धर्म, उनीहरूले हठयोग गर्दछन्। त्यो पनि नम्बरवार। 100% समझदार त सबैलाई भनिँदैन। कोही 100% समझदार हुन्छन्, कोही 100% बेसमझ हुन्छन्। यो त हुन्छ नि। तिमीलाई थाहा छ हामीले मम्मा बाबा भन्छौँ भने आपसमा भाइ बहिनी भयौँ, त्यसैले खराब वृत्ति हुन हुँदैन। नियमले यस्तो भन्छ। हामी भगवानको बच्चा हैन, देवी देवता बन्नको लागि पुरुषार्थ गर्दै गरेको आत्माहरू, ब्रह्माका सन्तान, आपसमा तिम्रो नराम्रो वृत्ति, खराब वृत्ति, अशुद्ध वृत्ति हुन हुँदैन। यदि छ भने ज्ञानको बाटोबाट अगाडि जाँदैन, अल्झिएर बस्छ। भगवानले दिनुभएका ज्ञानका रत्नहरूलाई उसले आफ्नो जीवनमा धारण गर्न सक्दैन। भाइ बहिनीको कहिले आपसमा विवाह हुन सक्दैन। घरमा भाइ बहिनीको बीचमा यदि यस्तो कुनै नराम्रो व्यवहार हुन्छ, यिनको चालचलन खराब छ भने उनका पिताले थाहा पाए भने पितालाई बडो फिक्र हुन्छ, यी कहाँबाट पैदा भए, यिनले कति नोक्सान पारे। उनका पिताले उनलाई धेरै अप्काउँछन्। पहिले यी कुरामा सबैको परहेज हुन्थ्यो हैन। घरभित्र भाइ बहिनीको आपसी सम्बन्धमा अशुद्ध ख्यालात नचलोस्, यसको केही समय पहिला धेरै परहेज हुन्थ्यो हैन। तर आज छ त छैन। आज त दुनियाँ धेरै फोगरी भइसकेको छ, अति धेरै फोगरी भइसकेको छ। अहिले त सबै 100% तमो प्रधान छ। यो कलियुगको अन्तिम घडीमा सारा संसारका मानिसहरू सबै काम विकारको आगोमा जलिरहेका छन्। 100% अशुद्ध भन्नुहुन्छ शिव बाबा। 100को 100% विकारको आगोमा उनीहरू जलेका छन्। मायाको प्रभाव धेरै छ। काम, क्रोध, लोभ, मोह, अहंकार, त्यसमा पनि सबभन्दा धेरै काम विकार, अति नै धेरै। न यहाँ कोही सम्बन्धको मर्यादा छ, न उमेरको मर्यादा छ, के पनि छैन। यति धेरै फोगरी भइसक्यो दुनियाँ। परमपिता परमात्माका बच्चाहरूसँग त मायाको एकदम लडाइँ हुन्छ। अब बाबाको बच्चाहरूको युद्ध नै के चिजमा हो त? यसैमा हो। बाबा भन्नुहुन्छ यी मेरा बच्चा हुन्, मैले यिनलाई स्वर्गमा लिएर जान्छु। मायाले भन्दछ होइन, यी मेरा बच्चा हुन्। अब पाँच विकारले भन्यो, मायाले भन्यो यिनी मेरा हुन्, भगवानले भन्नुभयो यिनी मेरा हुन्, हैन। दुवैतर्फको आकर्षण छ नि, त बच्चाहरूको युद्ध छ। मैले यिनलाई नर्कमा लिएर जान्छु, मायाले भन्यो मैले यिनलाई नर्कतर्फ लैजान्छु भन्दछ। भगवान भन्नुहुन्छ मैले यी आत्मालाई स्वर्गतर्फ लैजान्छु भन्नुहुन्छ। यहाँ त धर्मराज बाबाको हातमा छ। त्यसैले जो गृहस्थ व्यवहारमा रहेर पनि पवित्र रहन्छन् उनले अरूलाई एकदम राम्रोसँग सम्झाउनु छ। अब शिव बाबुले दिनुभएको शिक्षालाई आफ्नो जीवनमा पुराको पुरा धारण गरेर गृहस्थमा रहेर पनि पवित्र जीवन बिताएका बच्चाहरूले अरूलाई सम्झाउँदा धेरै राम्रो प्रभाव पर्दछ। हामी कसरी सँगै रहेर पनि पवित्र रहन्छौँ। जो काम हठयोगी सन्यासीहरूले गर्न सकेनन् त्यो बाबाले गराइरहनु भएको छ, हैन। जुन कार्य हठयोगी सन्यासीहरू, साधु सन्त, महात्मा, विद्वान, आचार्यले गर्न सकेनन् त्यो कार्य तिमी बच्चाहरू घरमै रहेर पनि सँगै रहेर पनि गरेर देखाऊ। पति पत्नी सँगै छौ, एउटै घरमा छौ, तर पवित्रतालाई पालन गर। यो भगवानको आदेश हो। कहीँ यस्ता धेरै बच्चाहरू छन् जसले आफ्नो जीवनलाई पूर्ण रूपबाट पवित्र बनाएका छन् गृहस्थमा रहेर पनि। यो कसले सिकायो? शिव बाबाले। सन्यासीहरूले कहिल्यै राजयोग सिकाउन सक्दैनन्। विवेकानन्दको किताबमा बाहिरबाट नाम लेखिएको छ राजयोग, तर सन्यासी जो निवृत्ति मार्गवाला छन् उनले राजयोग सिकाउन सक्दैनन्। तिमीहरू जो गृहस्थ व्यवहारमा रहन्छौ र पवित्र रहन्छौ, त्यसैले तिमीहरूले सम्झाएमा राम्रो तीर लाग्छ। अन्य सबै विषयमा दिदीबहिनीहरूले सम्झाउँदा राम्रो असर पर्छ भने पवित्रताको विषयमा गृहस्थमा रहेर पवित्रतालाई पालन गरेको बच्चाले सम्झाउँदा धेरै राम्रो असर पर्छ। किनकि उनीहरूले हैन कसरी सुरक्षित रहने, कसरी यो विकारलाई जित्ने त्यसको अनुभव सहित सम्झाउन सक्छन् नि। त्यसैले आज बाबा के भन्नुभयो? गृहस्थमा रहेर पवित्रतालाई पालन गर्ने बच्चाहरू सेवाको क्षेत्रमा अगाडि बढ, आफ्नो अनुभव सुनाऊ, उनीहरूलाई पनि तरिका सिकाऊ। हैन, अशुद्ध जीवन हुँदा कस्तो थियो र शुद्धतालाई पालन गरेपछि कस्तो भयो जीवन, यसको भिन्नता सम्झाऊ, आफ्नो अनुभव बुझाऊ। बाबाले अखबारमा देख्नु भएको थियो दिल्लीमा रुख बिरुवाहरूको बारेमा सम्मेलन हुँदैछ, त्यसको बारेमा पनि कसरी सम्झाऊ। तपाईहरूले यी जङ्गली वृक्ष आदिको त ख्याल गर्नुहुन्छ, तर मानव वंश वृक्षको कहिले ख्याल गर्नुभएको छ? यस मनुष्य सृष्टिको कसरी उत्पत्ति पालना हुन्छ? बच्चाहरूको त्यति विशाल बुद्धि बनेको छैन, त्यति धेरै ध्यान छैन, कुनै न कुनै बिमारी लागिरहेको हुन्छ। बच्चाहरूलाई विकारको बिमारीले समातेको छ भने सेवा गर्न सक्दैनन्, बुद्धि चल्दैन, हिम्मत आउँदैन, सेवा गर्ने हिम्मतै नआउने, ज्ञान सम्झाउन आँट नआउने, हैन, नशा नहुने, हैन, जाँगर जोस नहुने, इच्छा नहुने। कारण के हो त? तिमी बिरामी भएका छौ। तिमीलाई बिरामी अर्थात् तिमीलाई कुनै न कुनै विकारले समाएर राखेको छ। लौकिक घरमा पनि भाइ बहिनीको कहिले विकारी ख्याल हुँदैन। यहाँ त तिमी सबै एउटै बाबाका सन्तान भाइ बहिनी ब्रह्मकुमार कुमारी हौ। यदि विकारी ख्याल आउँछ भने उसलाई के भनौँ? अब संसारको सबै मानिसहरूले भन्दछन् नि, ब्रह्मकुमारीको पासमा गयो भने पति पत्नीलाई भाइ बहिनी बनाइदिन्छन्। शिव भन्नुहुन्छ यही त सबैभन्दा ठुलो र मुख्य नियम हो, पवित्रता। यो भगवान सम्झाउनुहुन्छ। संसारको कुनै पनि यस्तो विद्यालय छैन जहाँ पवित्रताको शिक्षा दियोस्। यो आजको संसारभरि कुनै पनि यस्तो धर्म छैन जसले मानिसलाई पवित्र बन्न सिकाओस्। साधु सन्त छन्, त्यो पनि घर छोडेर। अब साधु सन्यासीहरूको पनि पर्सेन्टेज घटिसकेको छ पवित्रताको। त्यसैले बाबु भन्नुहुन्छ यो दुनियाँ दिनो दिन नर्क बन्दै गयो, अब यही नर्कलाई फेरि परिवर्तन गरेर स्वर्ग बनाउनु छ त पवित्रता सबैभन्दा पहिलो मर्यादा हो। यसरी भगवान सम्झाउनुहुन्छ। उनीहरू जो नर्कमा रहन्छन् तिनीहरूभन्दा पनि त्यहाँको हजार, त्यस्ताको हजार गुणा खराबमा गणना हुन्छ। तिमी बच्चाहरूमाथि धेरै ठुलो जिम्मेवारी छ।
अब कलियुगी संसारका मानिसहरू जो विकारमै बाँचेका छन्, त्योभन्दा पनि तिमी बाबाको बच्चाहरू आपसी सम्बन्ध हैन परमात्मासँग जुटिसकेपछि, ज्ञान प्राप्त गरिसकेपछि, शुद्ध र अशुद्धताको व्याख्यालाई बुझिसकेपछि पनि अशुद्धै वृत्तिमा रहन्छौ भने ती कलियुगी मनुष्यभन्दा पनि तिमी खराब हुन्छौ, हजार गुणा खराब हुन्छौ भन्नुहुन्छ। तिम्रो धेरै ठुलो जिम्मेवारी छ। जो गृहस्थ व्यवहारमा रहेर पनि पवित्र रहन्छन्, धेरै मेहनत उनलाई छ। अब सबभन्दा मेहनत पनि उनीहरूलाई नै छ। गृहस्थमा रहने बच्चाहरूलाई पवित्रताको विषयमा सबैभन्दा धेरै मेहनत छ। र यदि यो मेहनतमा उनीहरू सफल भए भने प्राप्ति पनि सबैभन्दा धेरै छ। दुनियाँले यी कुरालाई जान्दैनन्। दुनियाँमा मानिसहरू त सुनेपछि पनि तर्सिन्छन्, हो कि होइन? दुनियाँले यो कुरालाई जान्दैनन्, कसले सिकाएको छ उनीहरूले बुझ्दैनन्। बाबा आउनुहुन्छ पावन बनाउन। अब भगवान आउनुभएकै हो हामीलाई शुद्ध बनाउन, त शुद्धताको मर्यादा त दिनुहुन्छ नै। त्यसैले अवश्य बच्चाहरूले प्रतिज्ञा गर्छन्, राखी बाँधिसकिएको छ, यसमा धेरै मेहनत छ। विवाह भएर पनि पवित्र रहनु ठूलो लक्ष्य हो। अलिकति पनि बुद्धि जानु हुँदैन। अब थोरै मात्र तिम्रो विचार चल्यो, थोरै मात्र तिम्रो बुद्धि आकर्षित भयो, तिमी फस्छौ भन्नुहुन्छ। विवाह भएपछि त विकारी हुन्छन्। बाबा आएर नङ्गन हुनबाट बचाउनुहुन्छ। द्रौपदीको कुरा पनि शास्त्रहरूमा छ। यी कुरामा केही रहस्य त छ नि। महाभारतमा हैन द्रौपदीको विषयमा छ नि, हैन उनलाई नङ्गन गर्ने कोसिस गरियो त श्रीकृष्णले 21वटा साडी दिएर लाज बचाउनु भयो भनेर लेखिएको छ नि। अब यसको केही न केही रहस्य त छ हैन। अब त्यसमा महाभारतमा पाण्डुको पनि कहानी छ नि। पाण्डुले हैन, पाण्डवका पिता पाण्डुले आफ्नो स्त्रीलाई, आफ्नो श्रीमतीलाई छोयो त मरे भनेछ नि, छुने बित्तिकै मरे भनेछ कि। अब त्यसको अर्थ केही न केही त छ नि। शिव भन्नुहुन्छ पवित्रताको मूल्य त हैन केही रहस्य त छ नि, नत्र किन लेखियो त? तर वास्तविक अर्थ के हो यो कसैले पनि बुझेन। यो ड्रामा, यो शास्त्र आदि सबै ड्रामामा निश्चित छ, जो बितेर गएको छ यो ड्रामामा निश्चित छ, त्यो अवश्य दोहोरिनु छ। ज्ञान मार्ग र भक्ति मार्ग पनि निश्चित छ। तिम्रो बुद्धि अब धेरै विशाल भइसकेको छ। जस्तो बेहद बाबाको बुद्धि त्यस्तै श्रीमतमा चल्ने मुरब्बी बच्चाहरूको बुद्धि। जस्तो भगवानको बुद्धि छ, जसरी भगवान त्रिकालदर्शी त्रिनेत्री हुनुहुन्छ, त्यस्तै पवित्रतालाई आधार लिएर शिव बाबाको श्रीमतमा चल्ने अति श्रेष्ठ अति भाग्यवान तपस्वी बच्चाहरूको बुद्धि पनि त्यति नै राम्रो हुन्छ। अब जसले मर्यादामा चलेको छैन नि, त्यो बच्चाको बुद्धि उच्च हुन सक्दैन हैन। पवित्रता यस्तो शक्ति हो जसले हाम्रो बुद्धिलाई दिव्य बनाइदिन्छ। बच्चाहरू त धेरै छन्, थाहा छैन अझै कति बच्चा हुन्छन्। जबसम्म ब्राह्मण ब्राह्मणी बन्दैनन् तबसम्म वर्षा प्राप्त गर्न सक्दैनन्। अब ब्राह्मणको अर्थ नै पवित्रता हो। जबसम्म तिमी पवित्र बन्दैनौ तबसम्म भगवानबाट आफ्नो अधिकार लिन सक्दैनौ। ब्राह्मण नबनिकन फरिस्ता बन्न सकेन, फरिस्ता नबनिकन देवता बनिएन हैन। शिव बाबा भन्नुहुन्छ शूद्र कुलबाट ब्राह्मण कुलको बन, यसमा मेहनत गर, विजयी बन, तब बल्ल भगवानसँग आफ्ना पुरा अधिकार लिन सक्नेछौ। अब तिमी ब्रह्मा मुखवंशी नै फेरि गएर सूर्यवंशी अथवा विष्णुवंशी भन्छौ। अहिले हौ शिववंशी। शिव हुनुहुन्छ हजुरबुवा, ब्रह्मा हुन् बुवा। सङ्गम युगमा हाम्रो नाता सम्बन्ध शिव बाबा हुनुहुन्छ हजुरबुवा, ब्रह्मा बाबा हुनुहुन्छ बुवा। परमधाममा रहँदा हाम्रो सम्बन्ध शिव बाबा हुनुहुन्छ पिता, ब्रह्मा बाबा हुनुहुन्छ ठुलो दाजु दादा।
डबल सम्बन्ध छ। केवल आत्माको रूपबाट मात्र हेर्दा शिव बाबा बुवा, ब्रह्मा बाबा ठुलो दाजु। तर यो अलौकिक जीवन ब्राह्मण जीवनमा हेर्दाखेरि ब्रह्मा बाबा बुवा, शिव बाबा हजुरबुवा, फरक छैन त? सारा प्रजाका प्रजापिता त एउटै हुने भए नि, जानेका पनि छौ। यो जुन मनुष्य सृष्टिको वृक्ष छ त्यसको पनि बीज हुनुपर्छ, त्यसमा पहिलो मनुष्य पनि हुनुपर्छ जसलाई नयाँ मानव भनिन्छ। नयाँ मानव को होला? ब्रह्मा नै हुनुपर्छ। ब्रह्मा र सरस्वती उनीहरूलाई नयाँ मानवको रूपमा गढ्न हुन्छ। यसमा बडो विशाल बुद्धि चाहिन्छ। आत्माले नै भन्दछ, हे भगवान, हे परमपिता। आत्माले भन्दछ हैन। त्यसैले उहाँ सबैका रचयिता हुनुहुन्छ, उहाँ सबैभन्दा उच्च हुनुभयो। फेरि आऊ मनुष्य सृष्टिमा, यसमा उच्च कसलाई राख्छौ? प्रजापिता। यो त जसले पनि बुझ्न सक्छ। जुन मनुष्य सृष्टिको वृक्ष छ त्यसमा ब्रह्मा भए मुख्य, शिव त हुनुहुन्छ आत्माहरूको पिता। ब्रह्मालाई मनुष्यहरूका रचयिता भन्न सक्छौ, तर कसको मतमा रचना गर्छन्? बाबा भन्नुहुन्छ, मैले नै ब्रह्मालाई एडप्ट गर्छु। नयाँ ब्रह्मा फेरि कहाँबाट आउँछन्? धेरै जन्महरूको अन्तिम जन्ममा म यिनमा प्रवेश गर्छु, यिनको नाम प्रजापिता ब्रह्मा राख्छु। जब शिव बाबाको प्रवेशता हुन्छ तब शिव बाबाले प्रजापिता ब्रह्मा नाम राख्नुहुन्छ र ब्रह्माले पनि परमात्माले दिनुभएका हरेक मर्यादालाई पूर्ण रूपबाट पालन गर्नुहुन्छ, आफूलाई सम्पूर्ण बनाउनुहुन्छ र नयाँ सृष्टिको रचयिता या नयाँ सृष्टिको माध्यम बन्नुहुन्छ। अहिले तिमीलाई थाहा छ, हामी वास्तवमा ब्रह्माका बच्चा हौँ। शिव बाबासँग ज्ञान लिइरहेका छौँ। हामी बाबाबाट पवित्रता, सुख, शान्ति, सम्पत्ति, स्वास्थ्य लिन आएका छौँ। सबभन्दा पहिला हामी ब्रह्माका सन्तान हौँ। शिव बाबाबाट पढाइ पढिरहेका छौँ, ज्ञान लिइरहेका छौँ र भगवानसँग एक नम्बरमा पवित्रता, पवित्रता बिगर राजयोग गर्न कहिल्यै पनि सकिँदैन। राजयोगको पहिलो स्टेप नै के हो? पवित्रता। पवित्रता नभएसम्म मन बुद्धि स्थिर आत्मामा हुन सक्दैन। भगवानसँग पुग्ने त कुरै भएन। पहिला पवित्रता, त्यसपछि सुख, शान्ति, स्वास्थ्य, सम्पत्ति, यो सबै भगवानसँग लिनको लागि हामी यहाँ आएका हौँ। विश्वमा पहिले हामी नै सदा सुखी थियौँ, अहिले छैनौँ। फेरि बाबाले त्यो वर्षा दिइरहनु भएको छ। प्यारा बच्चाहरूले जानेका छौ, मुख्य हो पवित्रता। राखी कसलाई बाँधिन्छ? जो पवित्र बन्दछन् उनले प्रतिज्ञा गर्छन् हामी पवित्र रहनेछौँ। बाबा सम्झाउनुहुन्छ यो धेरै ठुलो लक्ष्य हो। पहिलेबाट जो युगल छन् उनले सम्झाउनुपर्छ हामी कसरी भाइ बहिनी भएर रहन्छौँ, सम्झाउ भन्नुहुन्छ बाबा। गृहस्थमा रहेर पनि हैन, शरीरको नाता पति पत्नीको भए तापनि ज्ञानको नाता भाइ बहिनीको कसरी बन्यो? एउटै घरमा रहेर पनि पवित्रतालाई हामीले कसरी पालन गरेका छौँ त? कुन विधिबाट, हैन, कुन दृष्टि, कुन वृत्ति, कुन चिन्तनबाट? यो तिमीले अरूलाई सम्झाएर आफ्ना अनुभव सुनाएर हैन उनीहरूलाई पनि हिम्मत देऊ। र अशुद्ध जीवनमा रहँदाको अवस्था र शुद्ध जीवनमा रहँदाको अवस्था, यसको भिन्नता पनि बुझाऊ। अवस्था जमाउनमा समय लाग्छ। तिमीलाई आन्तरिक सङ्घर्षबाट हैन भित्री मनका युद्धहरूमा जित हासिल गर्न केही समय त लाग्छ, तर लक्ष्य राख, हिम्मत राख, श्री बाबाको श्रीमतलाई अगाडि राख हैन र आफूलाई पूर्ण रूपबाट शुद्ध बनाऊ। यो भगवानको आदेश हो। मानिसले यसरी भन्न सक्छ कसैलाई? सक्दैन। गीतामा पनि काम महाशत्रु हो भनेर लेखिएको छ, तर गीता पढेर सुनाउने पण्डितजीहरूले यसरी भन्नुहुन्छ? त्यो कुरै भन्दै नभनिकन अरू मात्रै भन्ने हुन्छ, किनकि उनीहरूको आफ्नै जीवनमा छैन। त भगवानले गृहस्थमा रहेका बच्चाहरूलाई पनि पति पत्नीलाई नै पवित्रताको सम्बन्धमा बाँध्न लगाउनुहुन्छ। जसरी विवाह भएपछि अशुद्ध सम्बन्ध सुरु भयो, त्यसरी नै ज्ञान सुनेपछि बाबाको बच्चा बनेपछि शुद्ध सम्बन्ध सुरुवात भयो। हाम्रो जात गोत्र सबै फेरियो, फेरिएन त? जसरी विवाह भएपछि जात फेरिन्छ, गोत्र फेरिन्छ, अधिकार फेरिन्छ, सबै कुरा फेरिन्छ त। त्यस्तै भगवानको बच्चा बनेर पवित्रतालाई अपनाएपछि शूद्र जातिबाट हामी कुन जातिमा आयौँ? ब्राह्मण जातिमा आयौँ, हैन? हाम्रो भाग्य फेरियो, हाम्रो जाति फेरियो, हाम्रो सम्बन्ध फेरियो, दृष्टि वृत्ति कृति सबै कुरा फेरियो। कलियुगबाट हामी सङ्गम युगमा आयौँ, हैन? त्यसैले बाबा आज खास गरेर गृहस्थमा रहने बच्चाहरूलाई विशेष सम्झाउँदै हुनुहुन्छ, बच्चे तिम्रो धेरै ठुलो जिम्मेवारी छ, तिमीलाई मेहनत लाग्छ, तर लक्ष्य उँचा राखे जस्तै प्राप्ति पनि उँचा छ। बच्चाहरूले पनि लेख्दछन्, मायाको तुफान धेरै आउँछ। अब बच्चाहरूले लेख्दछन्, बाबा धेरै मायाको तुफान आयो, मनमा धेरै हैन अशुद्ध विचारहरूको हलचल हुन्छ भनेर लेख्दछन्। शिव बाबालाई थाहा छ, त्यसैले अझ धेरै हिम्मत दिनुहुन्छ। त्यसैले गृहस्थ व्यवहारमा रहेर पनि पवित्र रहनेहरूले भाषण गरेमा राम्रो हुन्छ, किनकि यो हो नै नयाँ कुरा। अब जसरी निमित्त बाबुले कन्याहरूलाई बनाउनुहुन्छ, अब उनीहरूलाई त यो विषयमा थाहै हुँदैन, हैन? जो कि उनीहरूले पवित्रताको विषयमा सम्झाउनु यो त्यति पुरा हुँदैन नि। तर गृहस्थमा रहेको बच्चाहरूले सम्झायो भने धेरै राम्रो हो। यो हो नै सो राजयोग, यसमा पनि सन्यास छ। गृहस्थ व्यवहारमा रहेर हामीले जीवन मुक्ति अर्थात् सद्गति पाएका छौँ। यो त जीवन बन्धन हो। तिम्रो यो स्वराज्य, तिम्रो हो स्वराज्य पद। स्वलाई राज्य चाहिन्छ, अब त्यसको राज्य त छैन। आत्माले भन्दछ, म राजा थिएँ, रानी थिएँ, अब म भिखारी कंगाल बनेको छु, ममा कुनै गुण छैन। यो आत्माले नै भन्दछ हैन? त्यसैले आफूलाई आत्मा परमपिता परमात्माको सन्तान सम्झिनु छ। हामी आत्मा भाइ भाइ हौँ, आपसमा धेरै स्नेह हुनुपर्छ। हामीले सारा दुनियाँलाई स्नेही बनाउँछौँ। राम राज्यमा त सिंह र बाख्राले पनि सँगसँगै पानी पिउँथे, कहिल्यै लडाइँ गर्दैनथे भने तिमी बच्चाहरूमा कति स्नेह हुनुपर्छ। शिवबाबा भन्नुभयो त सतयुगी संसार यस्तो संसार हो जहाँ हिंसक प्राणीकोमा पनि हिंसाको वृत्ति हुँदैन। त्यो समय नै त्यस्तै, त्यहाँ कोही हिंसक प्राणी हुँदैन। अब तुलनात्मक रूपबाट लेखिएको छ, बाघ र बाख्राले सँगै पानी पिउँदथे। अब बाघ र बाख्रा सँगै पानी पिउँदथे भनेर जो लेखिएको छ, यो तुलनात्मक रूपबाट लेखियो। हुन त सतयुगमा हिंसक प्राणीको जन्मै हुँदैन, त्यहाँको प्रकृति नै अहिंसक हुन्छ। शिवबाबा भन्नुभयो आपसमा देवी देवताहरूको कति धेरै स्नेह थियो होला, जबकि जानवरहरूको पनि त्यति स्नेह थियो भने। यो अवस्था बिस्तारै बिस्तारै आउँछ। लडाइँ त धेरै हुन्छ होइन, पार्लियामेन्टमा पनि लड्छन्, कति कुर्सी उठाएर एक अर्कालाई हान्न थाल्छन्। आज सांसद भवनमा हैन सांसदहरू के गरेका छन्? कुर्सी उठाउँदै हिर्काउँदै गरे छैनन्? जनताले भोट दिएर हैन हाम्रो क्षेत्रलाई विकास गर्नलाई तपाईँ योग्य हुनुहुन्छ, हामी सबैको तपाईँ लिडर हुनुहुन्छ भनेर भोट दिएर जिताएर सांसद बनाएर जब उनीहरू जान्छन् केन्द्रमा त त्यही आपसमा के गर्छन्? कुर्सी उठाएर लड्छन्। कलियुग नरक हैन। अब त्यसरी सांसदहरू नै आपसमा लड्छन् भने जनताको के हाल होला? छैन त? त्यसैले बाबा भन्नुभयो हेर त कलियुग कस्तो छ, बुद्धिजीवी वर्ग आपसमा लडिरहेछ हैन। यो त हो, त्यो त हो आसुरी सभा। अब बाबा भन्नुहुन्छ यी असुरहरूको सभा हो। असुरहरू त आपसमा नलडेर के काम गरून् त, हुन्नै असुरहरू हैन। तिम्रो यो हो ईश्वरीय सभा। अब तिमी बच्चाहरू आपसमा कहिल्यै पनि लडाइँ झगडा गर्नु हुँदैन। तिम्रो हो ईश्वरीय सभा। त्यसैले कति नशा हुनुपर्छ। यो विद्यालय हो। पढाइमा कोही त जान्ने हुन्छन्, कोही सुस्त हुन्छन्। यो विद्यालय पनि अचम्मको छ हैन। शिव बाबाले हैन पढाउनेवाला यो विद्यालय, यो विश्वविद्यालय अनौठोको छ। कोही बच्चाहरू कति हैन सुस्त छन्, तर कोही बच्चाहरू कति धेरै समझदार छन्। त्यहाँ त विद्यालय शिक्षक अलग अलग हुन्छन्, यहाँ विद्यालय पनि एउटै छ, शिक्षक पनि एउटै हुनुहुन्छ। अचम्मको विद्यालय होइन त? पढाउने टिचर संसारभरि एउटा, यो ईश्वरीय विश्वविद्यालयको टिचर हैन जम्मा एउटा, जतिवटा स्कुल भए पनि पढाइ पनि एउटै। अनौठो छैन त? ठाउँ मात्र फरक, पढ्ने समय पनि एउटै। आजको पढाइ सबै ठाउँमा एउटै, आजको मुरली संसारभरि एउटै। बाबाले हामीलाई एउटै मात्रै अभ्यास गराउनुहुन्छ, धेरै पनि होइन। आत्म अभिमानी बन्नेको एउटै मात्रै अभ्यास गराउनुहुन्छ सधैँ। भनेपछि यो विद्यालय कस्तो छ त? आत्माले शरीर धारण गरेर सिक्ने गर्छ, आत्मालाई सिकाइन्छ। भगवान निराकार परमात्मा शिव शिक्षक भएर पढाउनुहुन्छ, आत्मालाई सिकाउनुहुन्छ। म आत्माले शरीरद्वारा पढ्छु, यति आत्मा अभिमानी बन्नु छ। हामी आत्मा शरीरमा छौँ, म आत्मा शरीरमा रहेर आत्माकै विषयमा पढ्दैछु भनेर पढ, आत्मा अभिमानी बन। हामी आत्माहरू हौँ, उहाँ परमात्मा हुनुहुन्छ। यो बुद्धिमा सारा दिन दौडिनुपर्छ। देह अभिमानबाट नै गल्तीहरू हुन पुग्छन्। जब शरीरको अभिमानमा तिमी आयौ, अब तिमीले पनि गल्ती गर्यौ। त्यही भएर बच्चाहरूले धेरै गल्ती गर्छ। बाबुको बच्चाहरू भर्खरै देख्दा देवी देवता जस्ता एकदम शान्त हँसिलो अनुहार, आपसी स्नेह पनि, समझ पनि, भगवानको याद पनि। फेरि एकछिनपछि न समझ छ न शान्त छ, हैन। शरीरको अभिमानमा आयो, भर्खरै राम्रो छ, भर्खरै कति नराम्रो छ, छिनछिनमै फेरिन्छ। फेरिन्छ कि नै? देख्नेवाला पनि अचम्म मान्छन्। कहिले त यिनीहरू साह्रै राम्रा कुरा गर्छन्, कहिले कति गल्ती आफै गर्छन् भन्दैनन् सम्बन्धीहरूले, देख्नेले। अब हामीले गरेको सानो सानो गल्तीलाई उनीहरूले हैन औल्याउँछन्। औल्याउनु उनीहरूले तपाईँले यस्तो गल्ती गर्नुभयो भन्नु, उनीहरूले गरेको काम ठिक हो। घरमा कोही एकजना ज्ञानी बाबुको बच्चा छ, अरू सबैजना छैनन्, तर त्यो एउटालाई सबैले गल्ती औल्याइरहन्छन्, तिमीले यस्तो किन गर्यौ, तिमीले यस्तो किन गर्यौ भनिरहन्छन्। यो ठिक त हो नि, उनीहरूले याद दिलाइरहन्छन्। बाबा भन्नुहुन्छ तिमी देह अभिमानमा आउँछौ अनि तिमी फेरि गल्ती गर्छौ। बाबा घरिघरि भन्नुहुन्छ देही अभिमानी भव। देह अभिमानमा आएपछि मायाको युद्ध हुन्छ। अब तिमी शरीरको अभिमानमा आउँछौ अनि तिम्रो मनमा फेरि यति धेरै अशुद्ध विचारहरूको तुफान चल्छ। व्यर्थ विचारहरूले तिम्रो मन हल्लाउँछ, युद्ध चल्छ। किन भन्दा शरीरको अभिमानमा आयो, त्यसपछि यस्तो भयो। चढाइ धेरै उच्च छ। कति विचार सागर मन्थन गर्नुपर्ने हुन्छ। रातमा नै विचार सागर मन्थन हुन सक्छ। यस्तो विचार गर्दा गर्दै बाबा समान बन्दै जान्छौ। तिमी बच्चाहरूले सारा ज्ञान बुद्धिमा राख्नु छ। गृहस्थ व्यवहारमा रहेर राजयोग सिक्नु छ। सारा बुद्धिको काम हो, बुद्धिमा धारणा हुन्छ। गृहस्थीहरूलाई धेरै मेहनत छ। आजकल त तमो प्रधान हुनाले धेरै विकारी हुन्छन्। मायाले सबैलाई खतम गरिदिएको छ। यो पाँच विकार यति धेरै बढेको छ कि सबै मानिस आत्माहरूलाई कालो न कालो बनाइदिएको छ, खतम गरेको छ भन्नुहुन्छ बाबा। चपाएर एकदमै खाइहाल्छ। बाबा आउनुहुन्छ माया अजिङ्गरको पेटबाट निकाल्न। निस्किन धेरै मुस्किल हुन्छ। जो गृहस्थ व्यवहारमा रहन्छन् उनले चमत्कार देखाउनु छ। शिव बाबा भन्नुहुन्छ तिमी गृहस्थ व्यवहारमा रहेर पनि भगवानले दिनुभएको श्रीमतलाई जीवनमा पालन गरेर सबैको अगाडि चमत्कारी बन। पवित्रताको पर्सेन्ट जति धेरै वृद्धि हुन्छ त्यति नै तिमी सिद्ध स्वरूप बन्दछौ, चमत्कारी बन्दछौ। यो ठुलो चमत्कार हो भन्नुहुन्छ बाबा। यो धेरै ठुलो आश्चर्यजनक चमत्कार हो जो कि सँगै रहेर पनि पवित्रतालाई पालन गर्न सकोस्। जो कोहीको यसमा हिम्मत हुँदैन, हुन्छ त? हुँदैन। अब तिमीले हिम्मत गरेका छौ त गरेर देखाऊ भन्नुहुन्छ शिव बाबा। सम्झाउनु छ हाम्रो हो राजयोग। हामीले ब्रह्मकुमार कुमारी किन भन्छौँ? यो पहेलीलाई बुझ्नु र बुझाउनु छ। वास्तवमा बीके त तपाईँ पनि हुनुहुन्छ। प्रजापिता ब्रह्माले त नयाँ सृष्टि रच्दछन्, नयाँ मानवद्वारा नयाँ सृष्टि बनाउनुहुन्छ। वास्तवमा त सतयुगको पहिलो बच्चा जो हुन्छ उनलाई नै नयाँ भनिन्छ। कति खुसीका कुरा छन्। त्यहाँ त खुसीका बाजा गाजा बज्नेछन्। आत्मा र शरीर दुवै पवित्र रहन्छन्। अब सतयुगी देवी देवताहरूको आत्मा पनि शुद्ध हुन्छ, शरीर पनि शुद्ध हुन्छ, त्यसैले पूजनीय हुन्छन्। यहाँ त यिनमा अहिले बाबुले प्रवेश गर्नुभएको छ। भन्नुहुन्छ यी नयाँ मानव कुनै पवित्र छैनन्, पुरानोमा बसेर यिनलाई नयाँ बनाउँछ। श्री बाबाको प्रवेश त जब ब्रह्म बाबामा भयो तब भन्नुहुन्छ मैले पहिला यिनलाई नयाँ बनाउँछु, यिनको आत्मालाई शुद्ध बनाउँछु, त्यसको साथसाथै तिमी बच्चाहरूको आत्मालाई पनि नयाँ बनाउँछु, शुद्ध बनाउँछु, पुरानो चिजलाई नयाँ बनाउँछु। अब नयाँ मानव कसलाई भन्ने? के ब्रह्मालाई भनौँ? यसमा बुद्धिले काम गर्छ। उनीहरूले कहाँ जान्दछन् र एडम इभ को हुन्? नयाँ मानव हुन् श्री कृष्ण। उनी फेरि पुराना मानव ब्रह्मा हुन्। फेरि पुराना ब्रह्मालाई नयाँ मानव बनाउँछु। नयाँ विश्वको लागि नयाँ मानव चाहिन्छ। अब यो संसारलाई नै नयाँ बनाउनको लागि तिमीलाई नयाँ बनाउँछु। यहाँ धेरै ठुलो शक्ति चाहिन्छ संसार परिवर्तनको लागि। श्री बाबा भन्नुभयो त्यो शक्ति हो पवित्रताको। पवित्रताको शक्तिको आधारबाट मात्र संसार स्वर्ग बन्छ, कलियुगी दुनियाँ नष्ट हुन्छ। यसको लागि तिमीले धेरैभन्दा धेरै आफूलाई ध्यान दिएर मेहनत गर्नु छ अनि नयाँ बन्नु छ। उनी कहाँबाट आउलान्? नयाँ मानव त सतयुगका राजकुमार हुन्, उनलाई नै सुन्दर भनिन्छ। यी हुन् श्याम। यिनी नयाँ मानव होइनन्। उनै श्रीकृष्ण 84 जन्म लिँदा लिँदा अब अन्तिम जन्ममा छन्, जसलाई फेरि बाबुले गोद लिनुहुन्छ, पुरानोलाई नयाँ बनाउनुहुन्छ। बुझ्नको लागि कति गोपनीय कुरा छन्। नयाँ नै पुरानो, पुरानो नै नयाँ। जसरी यो संसार नयाँ हुँदा स्वर्ग थियो, पुरानो हुँदा नर्क बन्यो। त्यसरी नै हामी आत्माहरू पनि शुद्ध हुँदा, नयाँ हुँदा देवी देवताको अवस्थामा थियौँ, पुरानो हुँदा शूद्र भयौँ, भएन त? एउटै आत्मा नयाँ, फेरि त्यही पुरानो हुन्छ। अब त्यही पुरानोलाई भगवानले बसेर नयाँ बनाउनुहुन्छ। श्याम नै सुन्दर, सुन्दर नै श्याम। जो पुरानो भन्दा पुरानो छन् उनै नयाँ भन्दा नयाँ बनिरहेका छन्। तिमीलाई थाहा छ, हामीलाई बाबुले पुरै नयाँ बनाउनुहुन्छ। जसरी हामीले प्रयोग गर्ने सरसामानहरू पनि पुरानो भयो भने त्यसलाई पुरै तोडफोड गरेर नयाँ बनाइन्छ नि, होइन र? त्यस्तै बाबु भन्नुहुन्छ तिमी आत्मा पनि टोटल पुरानो भयो, अशुद्ध भयो। अब तिमीलाई पुरा शुद्ध बनाउनको लागि केही समय त मेहनत लाग्ने नै भयो। यो बडो सम्झिनुपर्ने कुरा हो। आफ्नो अवस्था पनि त्यस्तै बनाउनु छ। कुमार कुमारी त छन् नै पवित्र, बाँकी हामी गृहस्थमा रहेर पनि कमल फुल समान बन्दछौँ, सुदर्शन चक्रधारी बन्दछौँ। विष्णु वंशीलाई त्रिकालदर्शीपनाको ज्ञान हुँदैन। यी पुरानो मानव त्रिकालदर्शी छन्। कति जटिल कुरा छन्। अब देवी देवताको अवस्थामा त्रिकालदर्शीपना हुँदैन, त्यहाँ आवश्यकता नै हुँदैन। तर सङ्गम युगमा हैन हामीलाई सबै ज्ञानको आवश्यकता छ। पुरानो मानव नै ज्ञान लिएर नयाँ मानव बन्दछन्। बाबा बसेर सम्झाउनुहुन्छ, त्यो हठयोग हो, यो राजयोग हो। अब फरक छ। साधु सन्तहरूको हो हठयोग, उनीहरू जङ्गलमा गएर पवित्रतालाई पालन गर्छन्, आफ्नो शरीरलाई एकदम हठ क्रियामा राखेर जबरजस्त एकाग्र गरेर हैन भगवानसँग लीन हुने भनेर तपस्या गर्छन्। श्री बाबुले सिकाउनु भएको हो राजयोग। समझले विवेकले सबै कुरा बुझेर भगवानसँग सबै नाता जोडेर घर गृहस्थमै बसेर पनि पवित्रतालाई अपनाएर गरिने योग। फरक छ धेरै। उनीहरूले हदको सन्यास गर्दछन्, घरबार इष्टमित्र सम्बन्धीहरूलाई छोड्दछन्। हामी घरमै बसेर पनि संसारलाई, टोटल विश्वलाई, यो संसारमा भएको सबै चिजलाई बुद्धिले छोड्नुपर्छ। फरक छैन त? हैन? अप्ठ्यारो कुन छ? हठयोग कि राजयोग? राजयोग। धेरै मेहनत कुनमा छ? राजयोगमा छ। राजयोगको अर्थ नै हो स्वर्गको बादशाही। सन्यासीहरूले त सुखलाई काग विष्ठा समान भन्दछन्, तिरस्कार गर्दछन् हैन। उनीहरूले सुखलाई काग विष्ठा समान भने भने शिव बाबा भन्नुहुन्छ तिमी सुखकै दुनियाँमा जानको लागि मेहनत गर्छौ। बाबा भन्नुहुन्छ नारी नै स्वर्गका द्वार हुन्। अब साधु सन्तहरूले भन्दछन् नारी नर्कको ढोका हो, तर भगवान भन्नुहुन्छ नारी स्वर्गको ढोका हो। त्यो नारी जसले जीवनमा पवित्रतालाई पालन गर्छ। आज कलियुगी दुनियाँमा हेर्ने हो भने नारीहरूको कर्म नर्कको ढोका त छ नि, छैन र? हैन। त्यसैले साधु सन्तहरूले भने नारी नर्कको ढोका हो। भगवानले हामीलाई कलियुगबाट सङ्गम युगमा ल्याएर पवित्रताको मर्यादा दिएर भन्नुहुन्छ, पवित्र नारी, तपस्वी नारी, तिमी स्वर्गको ढोका हो, तिमीले धेरैको उद्धार गर्न सक्छौ। माताहरूमाथि कलश राख्दछु। त्यसैले पहिला सुरुमा सम्झाऊ, शिवाय नमः भगवानुवाच, आवाज बुलन्द निस्किनुपर्छ हैन। तिमीले आफ्नो अनुभवले सेवा गर्दै गर्दै धेरैबाट आवाज निस्किनुपर्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा हामी आत्मा भाइ भाइ हौँ, हामी आत्मा भाइ भाइ हौँ। यस निश्चयबाट पवित्रताको व्रतलाई पालन गर्दै हामी आत्मा भाइ भाइ हौँ। यस निश्चयबाट पवित्रताको व्रतलाई पालन गर्दै, पवित्रताको व्रतलाई पालन गर्दै आपसमा एकदम स्नेहसँग रहनु छ। आपसमा एकदम स्नेहसँग रहनु छ। सबैलाई स्नेही बनाउनु छ। पवित्रतामा स्नेह छ भने अशुद्धतामा बन्धन छ, झैझगडा छ। आज मानिसहरू जति पनि झैझगडा गर्छन् नि, ती सबैको कारण हो अशुद्धि, आत्मा अशुद्ध छ उसको। अनि लडाइँ झगडा गर्न नै मानिसहरूलाई इच्छा हुन्छ। श्री बाबुले हामीलाई पवित्रताको व्रत दिनुभयो। सबै व्रतहरूमध्ये उच्च व्रत हो पवित्रता। यो व्रतलाई पालन गरेपछि अन्य कुनै पनि व्रत पालन गर्न पर्दैन। सबभन्दा ठुलो व्रत नै हो शुद्धि। दोस्रो पोइन्ट, विशाल बुद्धि बनेर ज्ञानको गहन रहस्यलाई सम्झाउनु छ।
विशाल बुद्धि बनेर ज्ञानको गहन रहस्यलाई सम्झाउनु छ। विचार सागर मन्थन गर्नु छ। विचार सागर मन्थन गर्नु छ। मायाको आक्रमणबाट बच्नको लागि, मायाको आक्रमणबाट बच्नको लागि देही अभिमानी भएर रहने अभ्यास गर्नु छ। अब हामीले आफूलाई आत्मा सम्झेर अभ्यास गर्यो भने यो पाँच विकारले केही पनि गर्न सक्दैन। काम, क्रोध, लोभ, मोह, अहङ्कार हाम्रो मनमा आउन सक्दैन। तर आत्मा बिर्सेर शरीरकै अभिमानमा आयो भने घरिघरि यति धेरै दुःख दिन्छ हैन, अनि आत्तिएर छोडिदिन्छन्, मनमा धेरै तुफान आउँछ। बाबा बच्चाहरूलाई सुरक्षित रहनेको तरिका सिकाउनुहुन्छ। बच्चे, यो विकारहरूको आक्रमणबाट सुरक्षित रहनको लागि आत्मा अभिमानी बन्नेको अभ्यास बढाऊ, योभन्दा अर्को विकल्प छैन। यो सबै भित्री अभ्यास हो। मन बुद्धिलाई आत्मामा केन्द्रित गर्यो भने विकारले तिमीलाई छुन पनि सक्दैन, मनमा अशुद्ध विचार जन्मनै सक्दैन। तर शरीरको अभिमानमा छौ भने यति धेरै आउँछ कि तिमी हैरान हुन्छ, आत्तिन्छौ। आजको वरदानमा ज्ञान अमृतको वर्षाद्वारा, ज्ञान अमृतको वर्षाद्वारा मुर्दाबाट महान बन्ने, ज्ञान अमृतको वर्षाद्वारा मुर्दाबाट महान बन्ने मर्जीवा भव। विस्तारमा, पहिले चिन्ताको चितामा जलिरहेका थियौ। पहिलाको जिन्दगी कस्तो थियो? चिन्ता, जतिखेर पनि चिन्ता, शोक, रोग, असन्तोष, छटपटीको जिन्दगी। बाहिरबाट टिपटप छ, ठिकठाक छ, भित्रभित्र चिन्ता, असन्तोष, त्यसैमा थियौ भन्नुहुन्छ बाबा। पहिले चिन्ताको चितामा जलिरहेका थियौ, अहिले बाबाको ज्ञान अमृतको वर्षा गरेर जलिरहेको चिताबाट मर्जीवा बनाइदिनु भयो, जिउँदो बनाइदिनु भयो। बाबाले अमृत पिलाउनु भयो र अमर बनाइदिनु भयो। पहिले मरेको मुर्दा समान थियो, एकदम निरस जिन्दगी हैन, जीवनलाई सङ्घर्ष मानिरहेछ, कस्तो दुःखको जीवन भगवानले दिनुभयो, बरु जन्मदै नजन्मेको भए हुन्थ्यो नि भन्दै भगवानलाई गाली गर्दै बस्छ मान्छे। कति निरस जिन्दगीमा थियो। जब तिमीलाई शिव बाबाको ज्ञान मिल्यो तब तिम्रो जीवन सम्पूर्ण रसले, सुखले, शान्तिले, सन्तोषले, आनन्दले भरियो। अब मुर्दाबाट महान बन्यौ। पहिले भन्थ्यौ भगवानले मुर्दालाई पनि बिउताइदिनुहुन्छ, तर कसरी बिउताउनुहुन्छ त्यो जान्दैनथ्यौ। अहिले खुसी छ, हामीले बाबालाई जलिरहेको चिताबाट, बाबाले हामीलाई जलिरहेको चिताबाट उठाएर अमर बनाइदिनु भयो हैन। जसले ज्ञानलाई आफ्नो जीवनमा प्रयोग गरेको छ, शिव बाबासँग बुद्धि जुटेको छ, जसले भगवान प्राप्तिको अनुभव गरेको छ, उसले नयाँ जीवन पायो। पाएन त? हाम्रा मनमा कस्ता खालका विचारहरू चल्दथे, के सोचेर बाँचेका हुन्थ्यौँ, आज के सोचेर बाँचेका छौँ, फरक छैन त हैन? त्यसैले बाबा भन्नुभयो तिम्रो जीवन कस्तो थियो, आज कस्तो बन्यो। स्लोगन, धर्ममा स्थित भएर कर्म गर्नेहरू नै, धर्ममा स्थित भएर कर्म गर्नेहरू नै धर्मात्मा हुन्। धर्म र कर्म छुट्टा छुट्टै हुँदै होइन, मान्छेहरूले त छुट्याइदिन्छन्। धर्म छुट्टै हो, कर्म छुट्टै हो। कसरी छुट्टै हुन्छ? धर्म र कर्म अलग अलग हुनै सक्दैन, एउटै हो। शिव बाबा भन्नुहुन्छ तिमी आत्माको धर्ममा अडिएर कर्म गर्छौ भने तिमी धर्मात्मा हौ। अब आत्माको धर्म के हो? शान्ति। मानिसहरूलाई त आत्माको धर्मको बारेमा ज्ञान पनि छैन। उनीहरूले त हिन्दू, मुस्लिम, सिख, इसाई धर्म हो भन्दछ, त्यो त शरीरका धर्म हुन्। आत्माको धर्ममा यदि तिमी स्थित भएर कर्म गर्छौ भने तिमी धर्मात्मा हौ।
मुख्य सारमा छ। मीठे बच्चे, तिमी ब्रह्माका सन्तान, आपसमा भाइ बहिनी हौ। तिम्रो वृत्ति धेरै शुद्ध पवित्र हुनुपर्छ। आज बाबा विशेष गरेर पवित्रतालाई जोड दिँदै खास गृहस्थमा रहने बच्चाहरूलाई सम्झाउनुभयो। अच्छा, ओम शान्ति।